अहिले अब सन्तुष्ट भन्दा पनि बाबु अहिले दुःखै भन्नु पर्यो छौँ।
मनिष भाइले त नि घरमा बुहारी भित्र आउने भन्दैछ नि त।
लु त्यो चाहिँ भगवान् जस म जान्दिनँ बाबु। दसैँमा चाहिँ कान्छो छोरा तपाईँले पठाइदिनु होला।
दाइहरूले त्यहाँसम्म पुऱ्याइदिनु भएको छ, त्यसमा दाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
500-600 रुपियाँ ल्याएको छ बाबु, ल्याएको थियो। अनि उसको मम्मीले दियो। म साँच्चै भनौँ भने अब झुट्टो होइन हो, मेरो तल घर जग्गा नभएको हुँदा यहाँ यस पछाडि यहाँ आएर बसेका छौँ बाबु। र अन्त्यमा अब उसको के अरे कुखुराहरू एउटा भाले छ, एउटा सानो चल्ला छ।
दर्शकबिनहरू नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी सम्पूर्ण नेपालीमा छिट्टै मन जित्न सफल नव बाल प्रतिभा, नव बाल गायक मनिष लिम्बुको घरतर्फ आएका छौँ। करिबन 12 घन्टाको लामो यात्रापछि ढुङ्गा पानीसँग खेल्दै खेल्दै कति ठाउँ हामी बाइकमा आएका थियौँ, बाटो नराम्रो भएका कारणले कति ठाउँ लड्दै पड्दै र कति ठाउँ बाइक बोक्दै उचाल्दै ठेल्दै यो यात्रा तय गर्न सफल भएका छौँ। सङ्घर्षपछिको सफलता एकदमै खुसी हुन्छ, एकदम सन्तुष्टि हुन्छ। सम्पूर्ण नेपालीले माया गरेर मनिष लिम्बुलाई जुन साथ सहयोग दिनुभएको छ त्यसको लागि सबै मिडियाकर्मीहरू, सबै महानुभावहरू, सबै सहयोगी मनहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यति बेला हामी मनिष लिम्बुको घर आइपुगेका छौँ। मनिष लिम्बुको घर आइरहँदा मनिष लिम्बुको घर परिवार कसरी व्यतीत गर्दैछन् भन्ने प्रत्यक्ष कुराकानी हामी उहाँको बुवा आमासँग गर्नेछौँ र हामीलाई साथ दिन आउनुभएको छ गोल्डेन टिभीका यहाँ हामीलाई साथ दिन आउनुभएको छ गोल्डेन टिभी, त्यस्तै युवामा नेपाल र म स्मार्ट नेपाल। र अब हामी मनिष लिम्बुको बुवा मम्मीसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ, कृपया हेरेर साथ दिनुहोला। धन्यवाद। विभिन्न मिडियाले उहाँलाई हाइलाइट गरेर उहाँको प्रतिभाहरू प्रस्फुटन गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। र तर आज हामी चाहिँ उहाँको परिवारमा पारिवारिक अवस्था बुझ्न यहाँ आइपुगेका छौँ। सायद म आज शब्दहरूको कमी हुन्छ होला मसँग, किनभने यो जुन अवस्था देखिरहेको छु एकदमै दर्दनाक छ, दुखी छु, यस्तो अवस्थामा बसिरहनु भएको छ मनिष लिम्बुको परिवार। मनिष लिम्बु पनि केही दिन अगाडि यहीँ हुनुहुन्थ्यो। पक्कै पनि दर्शकबिनहरू यति भनिरहँदाखेरि मैले एउटा अत्यन्त महत्त्वपूर्ण कुराहरू तपाईँलाई भन्न चाहेँ। कमल सायद हिलोमै फुल्ने रहेछ। उहाँको यस्तो मिठो मधुर आवाजले सम्पूर्ण नेपालीको मन त छुयो, तर उहाँको पारिवारिक अवस्था अहिले एकदम दुखी छ। उहाँको परिवारलाई म क्रमशः सबैलाई स्मार्ट नेपालमा स्वागत गर्न चाहन्छु। सबैभन्दा अगाडि हुनुहुन्छ मनिषको बुवा, तपाईँको नाम भनिदिनुहोस् न, तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
मैतबहादुर, मैतबहादुर।
हजुर, मैतबहादुर लिम्बु हुनुहुन्छ। उहाँको ममतामयी माता हुनुहुन्छ। तपाईँको नाम?
आइतमाया।
आइतमाया। आइतमाया हुनुहुन्छ। र उहाँको जेठो दाजु, उहाँहरू तिनजना हुनुहुन्छ है बुवा? जम्मा तपाईँको तिनजना सन्तान, छजना सन्तान को को हुनुहुन्छ?
जम्मा छजना हो, छजना हो। अनि जेठ म होइन, बुवा आमा अनि छोराछोरी चारजना, जम्मा छजना परिवार।
छोरा तिनजना छोरा अनि एक बहिनी छोरी।
एक बहिनी छोरी मनिषा,
सबैभन्दा सानी छोरी कि
यी जेठोको मुनि मुनि।
जेठोको मुनि? जेठो माइली छोरी अनि उसको अर्को दाजु र ऊ भाइ, भाइ जेठा भाइ हुनुहुन्छ यहाँ। तपाईँको नाम भनिदिनु।
म चाहिँ रोहित माखिम लिम्बु,
हजुर, कति वर्षको हुनुभयो अहिले?
म 17।
17 वर्ष। अब बुवापट्टि जान चाहे, बुवा सबैभन्दा अगाडि सोध्न चाहे बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
म चाहिँ अब के चाहनु, अब बोल्न चाहन्छु भने अब वस्तुमा हेरचाह पनि गर्नुपर्ने हो।
हजुर
अनि कुनै बेला अब यसो वरपर पनि जानुपर्ने हुन्छ भन्दाखेरि अब घाँसपात अनि घाँस दाउरा अनि सुँगुरले चारो हेर्नुपर्ने हुन्छन्।
हजुर हजुर हजुर
अनि गाउँमा पनि सेवा गर्नुपर्ने हुन्छ बाबु।
हजुर
अनि त्यस्तै मेरो कामहरू हुन्छन्। अरू के भन्नु, यी बाली नालीमा त्यो पनि हेर्दै गर्नु पर्यो बाबु।
हजुर।
अनि यता छोरा परिवारमा पनि
हजुर।
अब के गर्नु, कसो गर्नु, कसरी के गर्नुपर्ने त्यो चिन्ता त्यो पनि छ बाबु।
कस्तो छ जीवन अङ्कल? अब बुवा भन्छु म तपाईँलाई, मनिषको बुवा है, कस्तो छ जीवन? दुःख छ कि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अहिले अब सन्तुष्ट भन्दा पनि बाबु अहिले दुःखै भन्नु पर्यो। दुःख अब सोच्दा सोच्दा होइन, अब यी छोराहरूको लागि दुःख के गरौँ कसो गरौँ
हजुर
त्यो मेरो विचारधारामा कसरी बाटो खुलाउने,
हजुर हजुर।
कसरी राख्ने, पछिबाट बाटो उनीहरूको बाटोमा त्यो बाटो देख्नु पर्यो बाबु।
पक्कै पनि दर्शकहरू यो दृश्यले सबै कुरो भन्छ, मैले त्यति भनिराख्नु पर्दैन। आमा तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ?
सन्चै
अनि कस्तो लाग्छ तपाईँलाई अहिले मनिष काठमाडौँ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
राम्रै लागेको छ है।
राम्रै लाग्छ है। भाइ, अब भाइ के छ मनिषको विषयमा तपाईँलाई के भन्नु छ?
मनिषको विषयमा मनिष भाइ के भन्नु
यहाँ छैन
अहिले मनिष भाइ काठमाडौँमा छ है। अब यस्तै घरबाट उनी अब यता दाइहरूले साथ दिनु भएर होइन, दाइहरूले त्यहाँसम्म पुऱ्याइदिनु भएको छ, त्यसमा दाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यसै गरी अब मनिष भाइ अब अहिले घरको अवस्था यस्तै छ, खुसी पनि लागिरहेछ भाइ अहिले त्यहाँ पुगिरहेछ होइन। अनि मलाई अर्को पार्ट पनि खुसी लागिरहेछ तपाईँहरू यसरी आइदिनु भयो यहाँसम्म होइन। म चाहिँ यति नै भन्न चाहन्छु। नमस्ते।
पक्कै पनि हामी पनि एकदम खुसी छौँ यहाँ आएर यसरी प्रत्यक्ष कुराकानी गर्न पाउँदा। बुवा, मनिषले कहिलेदेखि गीत गाउन सुरु गरेको?
बाबु, पोहोरदेखि यता हो, पोहोरदेखि यता गीत गाउनु सिकेको रहेछ।
हजुर
अनि गर्दा गर्दै गर्दा गर्दै त यहाँ माथि यो चाँदनीमा नि यो तिहारको मेलामा त्यो द्वितीय उठ्दो रहेछ कि त्यहाँ गीत गाउनु लागेका छन्, मौलीहरू यहाँ हुनुहुन्छन्, मौली हुनुहुन्छन्।
हजुर हजुर
अनि त्यहाँ गीत गाउनु लागेको त गीत गाएछ कि, अनि त्यो मानिस मेरो छोरा कान्छाले गीत गाउनु लाउँदाखेरि त पुरस्कार दिएछन्, 500-600 रुपियाँ ल्याएको छ बाबु, ल्याएको थियो।
हजुर हजुर
अनि उसको मम्मीले दियो। अनि त्यहाँदेखि अब को नि त्यो पैसा उसले के गर्यो बाबु। अनि लु त्यहाँदेखि त नाम चलेको नि, लु यो तिम्रो छोरा अब गायकार हुने भइगयो, अब कहाँ पुग्छ, काठमाडौँ पुग्छ कि कहाँ पुग्छ भन्, अब चल्चा चलिगयो।
हजुर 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 हजुर
म छक्कै अब होइन, कसले भन्यो लु त्यहाँ माथि अब यस्तरी नाम चलेको छ अब भयो। अनि त्यति बेला सोहाङ ऊ आएको हुनुहुन्थ्यो रहेछ त्यहाँ। त्यहाँदेखि अब चिनाचानी हुँदाखेरि अब ऊ पनि बालकै हो, बालक मेरो बातै हो। अनि त्यहाँदेखि चिनचान हुँदा त पछिबाट अब कुराकानी हुँदै जाँदा अनि भन्नु के भने होइन, उसको उमेर त पुगेको थिएन बाबु, उमेर पुगेको थिएन।
हजुर हजुर हजुर
अनि जान्छु बुवा म यहाँ घरमा बसेर के गर्नु, एक दुई पैसा कमाउनु जान्छु भन्यो। लु जान्छस् त, अनि कसले बाटो देखाउने त, जाने जान्छस् त जान्छस्, एक्लै जान्छस् होइन, माथि तारसँग हामी जान्छौँ होला भन्यो। अनि नभन्दै यी बताइले अनि ल अनि साथमा म जान्छु भन्यो।
लिएर जानुभयो है? हजुर
अनि काठमाडौँ पुगेको बाबु।
हजुर ठिकै छ। आमा, मनिषले कहाँबाट यो गीत गाउन सिक्यो तपाईँलाई थाहा छ? के रेडियो टिभी के छ तपाईँको घरमा?
केही पनि छैन।
केही पनि छैन। कसरी सिक्यो?
स्कुलदेखि मात्रै, माथि स्कुलदेखि मात्रै।
स्कुलदेखि सिक्यो? स्कुलमै अब केही गीत सित सुनेर त्यतैबाट सिक्यो है? घरमा त्यस्तो सिक्ने वातावरण थिएन। भाइ, तपाईँहरू अरूले पनि गीत गाउनुहुन्छ कि मनिषले मात्रै गाउने हो?
हामी चाहिँ खासै गीत गाउँदैनौँ होइन। अब भाइहरूले अब बहिनीहरू खै गाउँछन् होला, म चाहिँ खासै गाउँदिनँ, भाइले चाहिँ खै आफै गाउँदै हुन्थ्यो होइन। खासै हामी चाहिँ गीत चाहिँ गाउँदैनौँ।
अनि बुवा यति अब मनिष त है अब चर्चाको शिखरमा चढिसकेको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब छोरो एकदम सही ठाउँमा पुग्यो जस्तो लाग्छ कि छोरोलाई चाहिँ म घरमै बोलाएर मैसँग राख्छु जस्तो लाग्छ?
होइन बाबु, ए सुन्नु, म मेरो छोरा कहाँ छैन, सही ठाउँमा पुग्यो, अब पुग्यो।
हजुर हजुर
त्यहाँदेखि अब के भने भविष्य उसको लागि,
हजुर
उसको लागिमा अब बसोस्, कमोस् होइन, दुःख बिराम नहोस्, सन्चो सुवस्थ भएर बसोस्।
हजुर हजुर हजुर।
त अनि अब यहाँ पाँच थर मात्रै नभएर होइन, विश्व राष्ट्रभरि नाम चलिरहने भएर बसोस्।
छोरालाई चाहिँ के बनाउन चाहनुहुन्थ्यो? जस्तै अब पढिरहेको थिएँ है, भविष्यमा छोरालाई चाहिँ म डक्टर पाइलट बनाउँछु भनेर एउटा हुन्छ नि जन सपना आफन्त आफ्नो परिवारले बोकेको, तपाईँ चाहिँ के बनाउन चाहनुहुन्थ्यो छोरालाई?
यहाँ सुन्नु बाबु, अब यहाँ स्कुल छुट भयो कि छुट भयो, अनि पर काठमाडौँमै पढ्ने कुरा थियो हो।
हजुर।
अनि काठमाडौँमा पढ्ने कुरा हुँदाखेरि लु त्यसो भने जाँदा जा भने त्यति हो।
आमा, मनिषको चाहिँ तपाईँसँग कुरा भइरहेको छ कि छैन अहिले?
भएर के भन्छ है।
हुन्छ है अहिले पनि कुरा। अनि जस्तै अब मनिष त अब कान्छा छोरा, अब भन्छ नि अब सबैभन्दा माया चाहिँ कान्छा छोराको लाग्छ अरे, अनि तपाईँलाई यस्तो लाग्दैन अहिले छोरा मैसँग हुँदा चाहिँ म खुसी हुन्थेँ जस्तो लाग्दैन?
लाग्छ नि, कसो गर्नु छैन नि साथमा।
छैन नि। अनि मनिष कहिले आउँछु भनेको छ घर?
खै तिहारमा छ, तिहारमा आउँछु भन्दै थियो।
तिहारमा आउँछ भनेको छ है। तपाईँहरू अहिले लिम्बू समुदायका है, मजाले लिम्बू भाषा बोल्नुहुन्छ नि
लिम्बू भाषा बोल्छौँ, बोल्छ,
है? मनिष पनि बोल्छ। मनिषले लिम्बू भाषाको पनि गीत गाउने गरेको छ कि छैन?
त्यति मजाले ल्याउँदैन लिम्बू कुरामा त
लिम्बू भाषा त्यति आउँदैन।
ए आउँदैन?
भन्दैन नि त्यसले,
अनि
मनिष कहिले आउँछ अरे अब घर, तपाईँलाई थाहा छ?
होइन, दसैँ अगाडि यता आउने
हजुर,
अगाडि त आउँदैन नि।
दसैँ अगाडि आउँदैन अरे। जस्तै अब मनिषको गीत पनि अहिले रेकर्ड भइसक्यो है, त्यो गीत सुन्नु भएको छ कि छैन तपाईँले?
होइन, बेला सुन्दैछौँ बाबु, सुन्दैछौँ,
हो, मनिष भाइको अन्तर्वार्ता धेरै पनि हेर्नुभयो होला होइन?
हेर्दैछौँ।
मनिष भाइले त नि घरमा बुहारी भित्राउने भन्दैछ नि त,
लु त्यो चाहिँ भगवान् जस्तो म जान्दिनँ बाबु, त्यति हो।
हो जान्नुहुन्न? अनि हामीले चर्चित गायिका मेलिनासँग चाहिँ बिहे गर्छु भनेर मनिष भाइले भन्दैछन्, अनि घरमा बुहारी भित्राउने होइन?
को हो को नि है
आमालाई के लाग्छ, आमाको दुःख बुझेर चाहिँ मनिष भाइले घरमा बुहारी भित्राउन लागेको होला?
यत्रो पनि ल्याउँदैन, खातमा होइन
ल्याउँदैन? ए अब हजुर
त्यति ल्याउँछ त्यति सानोले
सानो छ है। त्यही त, यो त अब एउटा हाँसी मजाको कुरो भयो है। अब मनिष भाइले के भन्दैछन्, अब आमा बुवालाई पनि म चाहिँ काठमाडौँ ल्याएर राख्छु, अब त्यो विकट जिल्ला, अब सबै सेवा सुविधाले चाहिँ अब दुर्गम छ है। भाइले के भन्छ, काठमाडौँ आउनुपर्छ बुवा भन्छ कि भनेको छैन?
अहिलेसम्म त लु।
छैन है। त्यस्तो अब वातावरण आयो भने तपाईँ चाहिँ म यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ, यही ठाउँमा मर्छु भन्ने प्रतिबद्धता राख्नुहुन्छ कि काठमाडौँसम्म जान सक्नुहुन्छ त?
अब त्यो पछिको कुरा बाबु, अहिले भन्न सकिँदैन।
हजुर। आमा, तपाईँलाई के लाग्छ मनिष भाइले यत्रो ठुलो सफलता हासिल गर्दा कसले चाहिँ धेरै सहयोग गर्नुभयो?
सबैले सहयोग गरियो होला नि।
सबैले सहयोग गर्नुभयो। तपाईँलाई थाहा छ कसले चाहिँ अब माथि काठमाडौँसम्म लाने चाहिँ अब लक्ष्य लिनुभयो, कसले चाहिँ गर्नुभयो, यो सबै चाहिँ कसरी सम्भव भयो?
अब यो सम्भव दाइहरूले दाइहरूकै कुराले त्यहाँसम्म पुगेको हो।
को दाइ?
विनोद दाइहरू होइन, विनोद दाइहरू हुनुहुन्छ, उहाँहरूले नै लानुभएको हो। अनि पहिले नै लानुपर्ने कुरा चाहिँ गरिँदै थियो होइन, तर दाइहरूसँग कुरा हुँदै थियो, तर म खासै दाइहरूलाई भेट्न पनि भ्याउँदिनँ है।
हजुर
अनि अब पछि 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 आफै दाइहरूले यताउति गर्नुभयो। अनि अब हाम्रो अवस्था नि त छैन नि त्यहाँसम्म पुऱ्याउनु होइन उसलाई। अनि दाइहरूले खै धेरै कष्ट गरेर उहाँ मनिषलाई त्यहाँसम्म लानु भएको छ। अब दाइहरू अनि यहाँ यसमा ठुलो भूमिका विनोद दाइले खेल्नु भएको छ है। अनि विशेष सुवाङ दाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु होइन। अहिले मनिष भाइसँगै बसिराख्नु भएको छ, उहाँ उसँगै बस्नु भएको छ, उसले साथ दिँदै हुनुहुन्छ होइन। अब।
ठिकै छ बुवा। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा? जसले चाहिँ सहयोग गर्नुभयो, जसले तपाईँलाई हेरिरहनु भएको छ, जसले मनिषलाई अगाडि बढाउन एकदम सानोभन्दा सानो पनि पाइला चाल्नुभयो, धेरैले चाहिँ ठुलो पाइला चाल्नुभयो, सबैलाई चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ?
म अब बाबु म के भन्न चाहन्छु भने मेरो छोरा कान्छो होइन, कान्छो छोरा मात्रै नभएर तिनै भाइलाई सबैलाई, तर त्यो भनेको अब दुई भाइको लागि पछि हुँदै गर्ला होइन। कान्छो छोरा अब तपाईँहरूमाथि हो, तपाईँहरूमाथि अब काख लिने राख्ने।
हजुर
अनि अब यो पाँच थरको दुर्गम तपाईँ दर्शकबिनहरूले अब कसरी उहाँ काठमाडौँदेखि अब हिजो अस्तिको दिन कति दुःखमा आइपुग्नु भयो होला हो।
हजुर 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 हजुर
अनि बाटो एकदम अप्ठ्यारोमा कति तपाईँहरूको दुःख खट्याउनु भयो होला भनेपछि अब मेरो कान्छो छोराको बारेमा आउनुभयो, यसरी यहाँसम्म पाल्नुभयो हो।
हजुर
पाल्नुभएको हुँदा मेरो कान्छो मानिस नाताले गर्दाखेरि अब म साँच्चै भनौँ भने अब झुटो होइन हो, मेरो तल घर जग्गा नभएको हुँदा यहाँ यस पछाडि यहाँ आएर बसेका छौँ बाबु, आएर बसेका छौँ।
हजुर
अब दुःख यस्तै छ बाबु भनेपछि मेरो कान्छा मानिसले अब नाम अब अलिअलि कमाउँदो रहेछ होइन, नाम कमाउँदो रहेछ भन्दाखेरि अब तपाईँहरूको काखमै रहोस् भन्दाखेरि यो पाँच थर मात्रै नभएर नेपालभरि राष्ट्रभरि नाम चलिरहने भइबस्ने र दिन दर्शन लागि दुःख पीडा नभइकन बसिरहने होस्।
हजुर
र अन्त्यमा अब उसको के अरे कुखुराहरू एउटा भाले छ, एउटा सानो चल्ला छ, अनि त्यहाँ पालिरहेको छु।
हजुर
अनि अब मैले भन्ने कुरो दुःख
हजुर
मेरो कान्छा पनि उसको मम्मीसँग 100 रुपियाँ बनी, म पनि गएँ, म पनि जाँदैछु कुनै बेला।
हजुर
अनि यसरी पालो पालो गर्दै बाबु, पालो पालो गर्दै अब दुःख गर्दै बस्नु पऱ्यो बाबु भन्दाखेरि अब अनि यसरी अब तेल मसला खानुपर्ने होइन।
हजुर हजुर
अनि भन्दाखेरि अब मेरो कुरो के भने एउटा कुरो शब्द है,
हजुर
जसरी भए पनि दसैँमा चाहिँ कान्छो छोरा तपाईँले पठाइदिनु होला, अनि पछिबाट तपाईँहरूको काखमा।
हुन्छ बुवा, अब समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है। हामी अब तपाईँको छोरालाई एउटा अलिकति स्थापित भएर चाहिँ हाम्रो सम्पूर्ण मिडियाकर्मीहरूले त्यसमा साथ सहयोग दिनुहुनेछ। तपाईँको छोरा आउनुहुनेछ। हामीले तपाईँको छोरालाई चाहिँ तपाईँबाट मुटुको टुक्रा चुडेर लगेका होइनौँ है, अब केही समयको लागि लगेका हौँ है। ल धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
हुन्छ। आमा के भन्न चाहनुहुन्छ अन्त्यमा छोरालाई? अब छोराले पनि तपाईँको भिडियो हेर्नुहुन्छ है, आमा अब बुवा के भन्नुहुन्छ छोरालाई, भन्नु न,
भन्दिनँ।
भन्नु न। छोरालाई सम्झेको छु, माया गर्छु पनि भन्नु न। अनि तपाईँ के भन्न चाहनुहुन्छ भाइलाई, तपाईँको भाइ?
भाइलाई अब के भन्नु भने भाइ अब अहिले हामीबाट टाढा छ है, उसलाई अब उसलाई सम्झिरहेको छु होइन, अब के गर्दैछ होइन। यहाँ बस्दाखेरि अब सधैँ हामी सँगै हुन्थ्यो है, अहिले ऊ छैन। अब जे भने राम्रै गर्दैछ, खुसी लागिरहेछ होइन। अब यस्तै। अनि भाइ अब दसैँतिर आउने कुरा छ होइन, अब आउँछ होला सायद। अनि आउँदाखेरि चाहिँ अब आउँदाखेरिको कुरा चाहिँ अहिले नगरौँ होला है।
ठिकै छ, तपाईँहरू सबैले समय दिनुभयो, धेरै धेरै धन्यवाद है त आमा। तपाईँलाई पनि धन्यवाद, सबैलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शक त्यो अलिकति लिम्बू समुदाय भएका कारणले अलिकति भाषामा त्रुटि भयो होला है, अब यसलाई अन्यथा नलिनु होला, त्यसमा हामी एकदम क्षमा प्रार्थी छौँ। अब यस्तै हो, पहाडको भाषा हामीले सुनिरहेको भाषाभन्दा अलिकति फरक हुने भएका कारणले अवश्य पनि त्रुटि त भइ नै हाल्छ। त्यही पनि मनको कुरो हो, भाषा भनेको आफूले बुझ्ने हो, मनन गर्ने हो। तपाईँले बुझ्नुभयो होला, दृश्यले धेरै कुरो बताएको छ, मैले नबताए पनि उहाँहरूको शब्द अपुरो भए पनि सायद यो सम्पूर्ण दृश्यले छर्लङ्ग पारेको छ होला। यसरी उहाँहरूको वास्तविक जीवन कसरी व्यतीत गरिरहनु भएको छ भन्ने देखाउन पाउँदा म एकदमै गौरवान्वित भएको छु। तपाईँले स्मार्ट नेपाललाई समय दिएर हाम्रो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। जसरी तपाईँले मनिषलाई अहिले सहयोग गरिरहनु भएको छ, यो भिडियो हेरे पछाडि थप तपाईँलाई उत्साह जाग्ला, थप सहयोग गर्ने भावना आउला भन्दै म स्मार्ट नेपालको भास्कर बिदा चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.